एक नम्बरमा खुट्टामा लाउने एक जोड जुत्ता छैन, दुई नम्बरमा गोजीमा एक मोहर पैसा छैन, तीन नम्बरमा आफ्नो जिउमा लाउने एक सर कोट छैन। फेरि त्यहाँ गएपछि कहिले मासु खान नपाएको जस्तो बेहोरा देखाउँछौ। फोकटको पायो भन्दैमा मर्ने गरी जाँड धोक्नुपर्छ। पोहोर साल नै चेतिसकेको छु म तिमीसँग गएर, त्यही भएर जानु पर्दैन तिमी, बरु म भान्जालाई लिएर जान्छु।
म त जाँदैन माइजू, मामालाई लिएर जानु। अर्को साल बिहे गरेर आफ्नै ससुराली जान्छु म।
मान्छे कहाँ कहाँदेखि ससुराली आउँछ, म यहीँ भएको मान्छे नजानु?
अरू कोसेली लिएर जान्छन्, तिमी त उल्टै कोसेली लिन हिँडे जस्तो देख्छ। यसपालि सानी दिदीहरू पनि आउने रे, अरू ज्वाइँ भेनाजहरू कस्तो स्ट्यान्डर्ड भएर आउँछन्, तिमी चाहिँ यस्तो झुत्रो झाम्रो भएर जाँदा मलाई लाज हुँदैन? आफ्नो लागि एक जोड कोट सिलाउन नसक्ने मान्छे किन ससुराली जानु पर्यो? हेलो,
मखमली, कति बेला हिँड्छौ तिमीहरू? जसरी हुन्छ ज्वाइँलाई पनि सँगै लिएर आउनु। सबैजना जम्मा हुने कुरा छ, फोटो खिचेर फ्रेम बनाएर राख्नुपर्छ, पछिसम्मको लागि चिनो हुन्छ नि। फेरि पोहोर साल जस्तो भएर आउने होइन नि। यसपालि फुर्तिमान ज्वाइँलाई जसरी पनि जुत्ता किनेर लाएर आऊ भन।
हुन्छ दाइ हुन्छ, अब एकछिनमा हिँड्छु।
दाइले नै ज्वाइँलाई लिएर आऊ भनिसकेको थिएँ, अब कसरी नजानु?